नेपाल राष्ट्रलाई खरानी बनाइयो, समग्रतामा देशमा आगो लगाए, देशलाई खरानी बनाए। अब यस्तो पुराना पार्टी आफैमा सिद्धिने कुरो हुँदैन। पार्टी भनेको विचार हो। कतै राष्ट्रपतिलाई अपहरण गरे कि हाम्रो देशको अहिले प्रमाणपति त सार्वजनिक हुनुपर्छ नि। उहाँले मलाई लाग्छ त्यो संसद विघटनको माग राख्नेहरू जेनजी नै होइन, जेनजीको आवरणमा परिचालित पात्रहरू हो।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोरा ब्रह्माण्ड सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब जेनजी आन्दोलन र यसपछिको सिर्जित जो घटनाक्रम छ नि, यसलाई कस्तो रूपमा हेर्नुभयो तपाईँले?
अब यो घटना कस्तो त भन्ने कुरै भएन, विध्वंसकारी घटना भयो। यो निकै ठुलो कोत पर्वभन्दा ठुलो घटना घटाइयो, नेपाल राष्ट्रलाई खरानी बनाइयो र जेनजीको नाममा देश विरुद्धका दुश्मनहरूले जति गर्नुपर्ने थियो, नेपाललाई खरानी बनाउनु थियो, जेनजीको आवरणमा उनीहरू चाहिँ देश विरुद्धका दुश्मनहरूले अब अहिले पहिलो चरणमा अब जित हासिल गरे भन्ने उनीहरूलाई भ्रम होला। समग्रतामा देशमा आगो लगाए, देशलाई खरानी बनाए।
यो खरानी त भोलि समेट्न सकिएला होइन, यसमा षड्यन्त्र जेनजीहरूले पनि आजको पत्रकार सम्मेलनमा भने होइन, यसमा यो कुनै पनि संरचना जलाउनुमा हाम्रो हात छैन भनेपछि जलाए चाहिँ कसले त?
अब देश विरुद्धको भनेको यो देशमा पहिलादेखि नै चाहने शक्ति जे चाहन्थे नि, ती शक्तिहरू भनेको देशलाई स्थिरता नचाहने हो। देशलाई अस्थिरता राखेर उनीहरूले आफ्नो अभिष्ट पुरा गरिरहने शक्ति भनेको इन्डो अमेरिका हो मुख्यतया। अब इन्डो अमेरिका शक्तिले नै यी सम्पूर्ण खेलोमेलो उनीहरूले खेलाउन सफल भए, मूलत त्यही नै हो।
यसको जसरी अहिले समाधान खोजिँदैछ होइन जङ्गी अड्डामा, त्यो नाटक मञ्चन चाहिँ केसका लागि?
अनि नाटक मञ्चन भनेको अब उनीहरूको सेट बनाउनु पर्यो। उनीहरूले भ्याकुम बनाए, खाली बनाए, त्यसमा चाहिँ अब यो राज्य सत्ताको सम्पूर्ण कार्यभार उनीहरूको नियन्त्रणमा आउने गरेको राज्य सत्ता निर्माण गर्नु पर्यो। त्यो राज्य सत्ता निर्माण गर्नको लागि चाहिँ जङ्गी गड्डालाई उनीहरूले ठेक्का दिए। जङ्गी गड्डाले ठेक्का लिएको देखियो अहिले।
पुरानो पार्टीहरू घायल मात्रै भएका छन्, सिद्धिएका छैनन्।
अब यस्तो पुराना पार्टी आफैमा सिद्धिने कुरो हुँदैन। पार्टी भनेको विचार हो। उनीहरूसँग विचार हुन्छ, जस्तो हुन्छ विचार हुन्छ, ठिक हुन्छ जनताले त्यसलाई साथ दिन्छन्, बेठिक हुन्छ जनताले त्यसलाई साथ दिँदैन। त्यसकारण पार्टीको विचार र सिद्धान्तको आधारमा पार्टी कहिले मर्दैन र अर्को पार्टी र राजनीति कहिले बिमारी हुँदैन। त्यो जहिले तगडा हुन्छ, जहिले स्ट्रङ हुन्छ, आवश्यकताको आधारमा ऊ मुभ हुन्छ। त्यो भनेको राजनीतिक विचार र सिद्धान्त हो। त्यसकारण पार्टी सिद्धे कि के भयो भन्दा अब आवश्यकताले राजनीतिक आन्दोलनको माग गर्यो। अब दलहरूले मुभ गर्ने अवस्था अब देख्यो। आवश्यकता, दलहरूको आवश्यकता बहुदलीय व्यवस्थामा जनताको सुरक्षाको लागि, देशको सुरक्षाको लागि चाहिँ अब राजनीतिक आन्दोलन अगाडि बढ्छ। पार्टी कहिले थाक्दैन, पार्टी कहिले बिमारी पनि हुँदैन। राजनीतिक विचार र सिद्धान्तमा बनेका जग त्यो बलियो हुन्छ। म पार्टी कहिले सिद्धिन्छ जस्तो चाहिँ मान्दिनँ म।
अब जस्तो सैनिक शासन देखिरहेको अनुभूति भइरहेको छ भन्ने नेता जनताको त्यो अनुभूति सडकमा हिँड्दाखेरि पनि बाट सुरुवात भइसकेको अवस्था हामीले देख्छौँ। ट्राफिकको एउटा साइन सिम्बोल हुनुपर्ने ठाउँमा तारबार देखिन्छ होइन। त्यो तरिका साँच्चै सैनिक राजनीतिमा हाबी हुँदै गरेको भन्ने जो चर्चा चलिरहेको छ नि, यसमा के देख्नुहुन्छ तपाईँ?
होइन, देश खरानी भएको बेलामा अहिले सेनाले गरेको, संयुक्त सुरक्षा कमान्डले गरेको, चारवटै सुरक्षा निकायले जो कमान्ड गरिरहेको छ, यसमा चाहिँ यो अवस्थामा म अन्यथा देख्दिनँ। यो स्वाभाविक छ। किन सबभन्दा पहिला त राष्ट्रको सुरक्षा हो, होइन? देशमा आगो लाग्नु लागिसक्यो, तर त्यसलाई सुरक्षा त राष्ट्रको एउटा खरानी भए पनि त्यो खरानीलाई भए पनि सुरक्षा त दिनु पर्यो नि, होइन? हाम्रो देश पनि बडा यो गजबको, जस्तो नेपालको झन्डा हेर्नुहोस् त, राष्ट्रपति कार्यालयमा त्यत्रो 2 दिनसम्म आगो लाग्यो तर नेपालको झन्डा जलेको छैन। त्यसकारण मैले नेपालको चाहिँ खरानीभित्र नेपालको झन्डा देखिरहेको छु। अहिले सुरक्षा निकायले गरेको यो कमान्ड कन्ट्रोल सुरक्षा निकायलाई चाहिँ धन्यवाद दिनुपर्छ, यो ठिक छ।
जस्तो सुरक्षा निकायले जसरी शान्ति सुरक्षाको व्यवस्था गरिरहेको छ यो प्रशंसनीय छ, यसमा दुई मत छैन होइन।
छैन,
तर कति सहज तरिकाले सत्ता हस्तान्तरण गर्छ, शक्ति हस्तान्तरण गर्छ, शासन हस्तान्तरण गर्छ भन्ने प्रश्न उठाउने बेला भएको छ कि छैन अहिले नै?
त्यो छैन, किनभने अहिले हाम्रो संविधान मरेको छैन नि, संविधान जीवित छ। हाम्रो चाहिँ कार्यकारी बढी, प्रधानमन्त्रीको बढी, मन्त्री परिषदको बढी कार्यकारी पो छैन त। काम चलाउ त केपी ओलीले राजीनामा दिनुभए पनि अहिले त केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ होइन। राष्ट्रको चाहिँ परमाधिपति राष्ट्रपति हुनुहुन्छ अहिले, र सम्पूर्ण नेतृत्वहरू देशभित्रै हुनुहुन्छ। अनि हस्तान्तरण कसलाई गर्ने त? किन हस्तान्तरण गर्ने अहिले? कसलाई के को लागि हस्तान्तरण गर्ने?
राष्ट्रपति साँच्चै सार्वजनिक गर भन्ने तरिकाको अभिव्यक्तिहरू आज हामीले केही राजनीतिक दलका पार्टी कार्यालयहरूमा पुग्दाखेरि त्यहाँ नाराबाजी गरेको र प्रदर्शन गरेको देखियो। राष्ट्रपति सार्वजनिक हुनुपर्ने अवस्था, माग गर्नुपर्ने अवस्था किन आयो अहिलेको अवस्थामा चाहिँ?
कतै राष्ट्रपतिलाई अपहरण गरे कि? हाम्रो देशको अहिले परमाधिपति त सार्वजनिक हुनुपर्छ नि, उहाँले भिडियो सन्देशहरू दिन सक्नु पर्थ्यो, त्यो ठिक छ। आम नेपाली जनताले हाम्रो राष्ट्रपति हामीले देख्न पाउनुपर्छ नि, हाम्रो अभिभावक हो नि त, अहिले सार्वजनिक हुनुपर्छ।
राजनीतिज्ञहरूले जो माग गरिरहेको छन् त्यो जायज छ।
सबैले नेपाली जनताले, राजनीतिक नेतृत्वहरूले त माग गर्ने कुरा भइ नै हाल्यो। आम नेपाली जनताले आफ्नो अभिभावक होइन, अभिभावक भएन भने त के हुन्छ? हाम्रो अभिभावकलाई कसैले अपहरण गर्यो भने त राष्ट्रको अस्तित्व सिद्धिन्छ नि त फेरि, होइन? दुश्मनहरूले चाहिँ जलाउनसम्म सफल भइसके र त्यो खरानीलाई चाहिँ लगेर खोलामा बगाए, अस्तित्व बगाए भने त सिद्धिन्छ। त्यसकारण राष्ट्रको अभिभावक उहाँले भिडियो सन्देश मार्फत अपिलहरू आज गर्नुभएको छ विज्ञप्ति मार्फत, त्यो ठिक छ। अब भिडियो सन्देशसहित उहाँ देखा पर्नुपर्छ, राष्ट्रको नाममा राष्ट्रपतिले सम्बोधनै गर्नुपर्छ।
अहिले जसरी केही 5-7 जनाको नाम प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्रीको लागि नामहरू देखिरहेको छ होइन, त्यो नामहरू सार्वजनिक गर्नुपर्ने हो, गर्ने बेला हो यो?
किन गर्ने ती नयाँ प्रधानमन्त्री किन, के को लागि? अनि त्यो प्रधानमन्त्री 7 जना, 8 जना, 20 जना, 50 जना प्रधानमन्त्रीले गर्ने के हो? प्रधानमन्त्री अहिले हुनुहुन्छ त। संवैधानिक निकास खोज्नु पर्यो। राष्ट्र सङ्कटमा पर्यो, महासङ्कटमा परेको छ, निकास त संवैधानिक निकास खोज्नु पर्यो। किनकि अहिले राजनीतिक आन्दोलन चलेको छैन नि, कि राजनीतिक आन्दोलन चल्नु पर्यो, जो जसले गरोस्, यो राजनीतिक आन्दोलन हो, यो क्रान्तिको लागि हो भनेर कि कोही आउनु पर्यो। अहिले त त्यो होइन। हाम्रा जेनजी भाइ बहिनीहरूले गर्नुभएको त सुधारको माग थियो नि, होइन? भ्रष्टाचार नगर, सुशासन देऊ, 2-4 महिना, 1 वर्ष, 2 वर्षमा पालोपिलो गर्ने यो भएन। 5 वर्ष कम्तीमा चाहिँ शासन सत्ता चलाउने व्यवस्था गर। जेनजी भाइ बहिनीहरूले राख्नुभएको माग त त्यही थियो नि त।
अब जस्तो यो कुरालाई फेरि जोडौँला होइन, प्रधानमन्त्री राजीनामा दिएपछि राष्ट्रपतिले स्वीकृत गरेको अवस्था पनि देखिएको छैन होइन अहिलेसम्म।
देखिया छैन, औपचारिक रूपमा देखिया छैन।
अब यस्तो बेलामा संसद विघटनको कुरा गर्दैछन् जेनजी समूहले होइन, त्यो कति सान्दर्भिक देखिरहेको?
मलाई लाग्छ त्यो संसद विघटनको माग राख्नेहरू जेनजी नै होइन, जेनजीको आवरणमा परिचालित पात्रहरू हो। संसद विघटन किन गर्ने, के को लागि गर्ने, होइन? त्यो गलत माग हो। त्यो के भन्नु पर्यो, जेनजीहरूले भन्नु पर्यो त्यो को हो, त्यो संसद विघटन गर्नुपर्छ भन्ने को हो? के राजनीतिक आन्दोलन हो तपाईँहरूको? भन्ने बेला प्रदर्शन भन्ने, भन्ने बेला सुधारको माग भन्ने। सुधार गर्ने कुरा ठिक छ, हामी सबैले देश, सम्पूर्ण देशवासी नेपालीहरूले माग गरिरहनु भएको हो, होइन? राज्य सञ्चालकहरूले गलत गरे, कानुन बनाउन सकेनन्, सुशासन दिन सकेनन्, भ्रष्टाचार लिप्त भयो। त्यसो त यो संविधानले नै भ्रष्टाचारलाई संरक्षण गर्छ, यो संविधानले नै अस्थिरतालाई संरक्षण गर्छ। त्यसकारण यो संवैधानिक तपाईँको परिवर्तन आवश्यक छ भनेको संविधान संशोधन गर्नुपर्छ। त्यो सुधारको माग हो नि त।
कि जेनजीहरू अहिले जसले संसद विघटन भनिरहेका छन्, ल उनीहरूले राजनीतिक आन्दोलन गरून् न त, हेरौँ के हुन्छ। यो भन्ने एउटा गर्ने अर्को त हुँदैन नि।
संसद विघटन सम्भावना छैन संविधान त।
संविधानले कल्पनै गर्दैन। त्यसकारण त योभन्दा पहिला केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुँदा दुई दुईपल्ट विघटन गर्दाखेरि चाहिँ अदालतले संवैधानिक भएन भनेर चाहिँ बहाल गरेको होइन, संसद विघटनलाई चाहिँ मान्यता दिएन नि त, पुनर्स्थापना गरे होइन। त्यसकारण मूलत यो राजनीतिक आन्दोलन होइन के मैले भन्न खोजेको। त्यसकारण यो संसद विघटनको माग लिएर आउनेहरू देश विरुद्धका दुश्मनहरू भनेर चिने हुन्छ। या त राजनीतिक आन्दोलनको रूपमा आउनु पर्यो, त्यो राजनीतिक माग हुन्छ, त्यसलाई अर्को तरिकाले समीक्षा गर्न सकिन्छ, अर्को तरिकाले बुझ्न सकिन्छ। राजनीतिक माग भनेको के हो भन्ने कुरा।
अब जेनजीहरूले आज पत्रकार सम्मेलनमा यो तोडफोड गर्ने, आगो लगाउनेमा हाम्रो कुनै भूमिका छैन, हामीले गर्न खोजेको पनि होइन, यो हाम्रो उद्देश्य पनि थिएन